विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीमा पनि कतिपय हाम्रै यो मिडियाको अन्तर्वार्तामा पनि त्यो पार्टीका केन्द्रीय सदस्यहरूले माओवादी चाहिँ हामीसँग आउने हो भने, माओवादी भनेको माओवादी केन्द्र चाहिँ, माओवादी केन्द्रका नेताहरू चाहिँ सचिएर नेकपामा आउने हो भने विचार गर्नु पर्ला भन्ने देखिन्छ। भनेको माओवादी केन्द्रसँग विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी पनि त्यति धेरै आतुर छैन जस्तो देखिन्छ। अब प्रचण्ड कमरेडले के हिसाबले छठ पछाडि वामपन्थी पार्टीहरूबीच विशेष गरेर समाजवादी मोर्चालाई उहाँले चाहिँ सङ्केत गर्नुभएको हो, ती मोर्चामा रहेका पार्टीहरूबीच एकता हुन्छ भनेर अब त्यस्तै तयारी छ भने त हामीले थाहा पाउने कुरो पनि भएन। तर उहाँले यसो भनिरहँदा चाहिँ के देखिन्छ भने एकीकृत समाजवादी र माओवादी केन्द्रका बीच पार्टी एकताको चर्चा चलेको छ, निकै अगाडिदेखि नै एउटा कार्यदलै जस्तो पनि बनेको थियो। तर एकीकृत समाजवादीमा पनि दुईटा धार देखिन्छन्, एउटा माओवादी केन्द्रसँग एकता गर्ने र एउटा नगर्ने। नमस्कार, तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज फेरि माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जनकपुरमा सञ्चारकर्मीहरूलाई उनीहरूको जिज्ञासाको जवाफ दिँदै छठ पछाडि वामपन्थीहरूबीच एकता हुने बताउनु भएको छ। जनकपुरमा आज प्रचण्डले पत्रकारहरूको प्रश्नको उत्तर दिँदै भनौँ, छठ पछाडि वामपन्थी पार्टीहरूबीच एकता हुने र विशेष गरेर समाजवादी मोर्चामा रहेका वामपन्थी पार्टीहरूमा एकता प्रक्रिया अगाडि बढ्ने बताउनुभयो र सँगसँगै फागुन 21 को निर्वाचनलाई सफल बनाउन सरकार पनि लाग्नुपर्ने र राजनीतिक दलहरूले सहयोग गर्नुपर्ने उहाँको विचार थियो। यी भन्दा अघिल्ला भिडियोमा पनि मैले नेपालमा कम्युनिस्टहरूको पार्टी एकता, वामपन्थी पार्टीहरू बीचको एकताका बारेमा दुई चारवटा भिडियो तयार पनि गरेको थिएँ र आज प्रचण्डले छठ पछाडि वामपन्थी पार्टीहरू बीच उहाँले भन्न खोज्नु भएको अहिले जो समाजवादी मोर्चामा आबद्ध रहेका छन् उनीहरू बीच पार्टी एकता हुने बताउनु भएको हो। तर यहाँ एउटा प्रश्न के उठ्छ भने, मैले पहिल्यैदेखि भन्दै पनि आएको भने एकता के का लागि, एकता किन, एकता कस्तो, एकता कसको, यो प्रश्न चाहिँ सधैँ नेपालका कम्युनिस्टहरूलाई म गर्ने गर्छु, हामी सबैले गर्ने पनि गर्छौँ। एकता के का लागि भनेर, एकता कस्तो हुने एकता अनि कसका लागि गर्ने एकता। र उहाँले यो छठ पछाडि वामपन्थी पार्टीहरूबीच एकता हुने विषय बताइरहँदा अब विशेष गरेर समाजवादी मोर्चामा रहेका अहिले छलफलको प्रक्रियामा रहेका भनेका दुईवटा कम्युनिस्ट पार्टी, माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र विप्लवले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टी बीच र माओवादी केन्द्रबीच पार्टी एकताको चर्चा चलेको छ। र एकीकृत समाजवादीका विषयमा भन्नुपर्दा त्यहाँभित्र पनि माओवादी केन्द्रसँग एकता गर्ने कि नगर्ने भन्नेहरूको दुईटा धार देखिन्छ। एउटा पक्ष भनेको माधव नेपालको समूह एकता गर्नलाई खुट्टै उचालेको छ, माओवादी केन्द्र पनि त्यहाँभित्र पनि एउटा धारले माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीसँग एकता गरिहाल्न अहिले हतार गर्नु हुँदैन भनिरहेको छ। भनेको माओवादी केन्द्रको एउटा पक्षले पनि माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीसँग एकता गर्न मानिरहेको छैन। यता समाजवादी पार्टीमा पनि माओवादी केन्द्रसँग एकता गर्ने र नगर्ने बीचको दुईटा धार देखिन्छ। स्पष्ट भन्दा झलनाथ खनाल पक्षको धारले एकता गर्न अहिले हतार गर्नु परेको छैन र एकता गरिहाल्नु परेको पनि छैन भनिरहेको छ भने माधव नेपाल नेतृत्वको धारले एकता गर्नलाई अलि हतारै गरेको छ र माओवादी केन्द्रको एउटा धार पनि माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीसँग एकता गर्न तयार रहेको छ। अब रह्यो कुरो विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीमा पनि कतिपय हाम्रै यो मिडियाको अन्तर्वार्तामा पनि त्यो पार्टीका केन्द्रीय सदस्यहरूले माओवादी चाहिँ हामीसँग आउने हो भने माओवादी भनेको माओवादी केन्द्र चाहिँ माओवादी केन्द्रका नेताहरू चाहिँ सचिएर नेकपामा आउने हो भने विचार गर्नु पर्ला भन्ने देखिन्छ। भनेको माओवादी केन्द्रसँग विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी पनि त्यति धेरै आतुर छैन जस्तो देखिन्छ। अब प्रचण्ड कमरेडले के हिसाबले छठ पछाडि वामपन्थी पार्टीहरूबीच विशेष गरेर समाजवादी मोर्चालाई उहाँले चाहिँ सङ्केत गर्नुभएको हो, ती मोर्चामा रहेका पार्टीहरूबीच एकता हुन्छ भनेर अब त्यस्तै तयारी छ भने त हामीले थाहा पाउने कुरो पनि भएन। तर उहाँले यसो भनिरहँदा चाहिँ के देखिन्छ भने एकीकृत समाजवादी र माओवादी केन्द्रका बीच पार्टी एकताको चर्चा चलेको छ, निकै अगाडिदेखि नै एउटा कार्यदलै जस्तो पनि बनेको थियो। तर एकीकृत समाजवादीमा पनि दुईटा धार देखिन्छन्, एउटा माओवादी केन्द्रसँग एकता गर्ने र एउटा नगर्ने। माओवादी केन्द्रमा पनि माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीसँग एकता गर्ने र नगर्नेको फरक फरक धार देखिएका छन्। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीमा पनि माओवादीसँग एकता गर्दा के कसरी गर्ने भनेर उनीहरू पनि हतारिएको जस्तो लाग्दैन हामीले बाहिर देख्दा सुन्दाखेरि। र माओवादी केन्द्र चाहिँ विप्लव भनेको विप्लव नेतृत्वको नेकपासँग पनि पार्टी एकता गर्न तयार छ। अब समूह समूहमै एकता हुन्छ भने त हुन सक्ला, तर यतापट्टि एकीकृत समाजवादीमा फेरि झलनाथ खनालको समूह रहन्छ जस्तो लाग्छ अहिलेसम्म सुन्दा बुझ्दा। हिजो अस्ति झलनाथ खनालले चाहिँ त्यो पार्टीका सम्मानित नेता झलनाथ खनालले एउटा विज्ञप्ति नै पनि जारी गर्नुभएको थियो यो कुबेलाको सनाई भनेर। अब यसो हेर्दाखेरि के देखिन्छ भने प्रचण्ड नेतृत्व भनौँ न उहाँ संयोजक रहनुभएको माओवादी केन्द्रले एकीकृत समाजवादीको एउटै धारसँग मात्रै नेतृत्व भनेको एकता गर्ने हो त्यो नेतृत्वसँग भन्ने भएको छ भने त छठ पछाडि उहाँले भने जस्तो एकता हुन सक्ला, तर समग्र पार्टी एकता चाहिँ अहिले सम्भव देखिँदैन। यो त भयो त्यहाँभित्रका अहिलेका आन्तरिक समस्या। तर अब रह्यो कुरो के हो भने नेपालका कम्युनिस्टहरूको मैले पहिल्यैदेखि भन्दै आएको दोहोऱ्याए जस्तो पनि हुन्छ, एकताको विषय कस्तो देखिन्छ भने सिद्धान्त, विचार, मूल्य, मान्यता र आदर्शमा भन्दा पनि नेतृत्वको त्यो पदका लागि जस्तो एकता देखिन्छ। किनभने योभन्दा अघिल्ला हाम्रा पार्टीहरूले भनौँ न यी कम्युनिस्टहरूले गरेका एकता गर्दै फुट्दै पछिल्लो समयमा आएर एमालेसँग गरेको एकता, यी यावत चिजलाई हेर्दाखेरि म व्यक्तिगत रूपमा चाहिँ मेरो सुझाव के हो भनेदेखि एकता हुन्छ भने त्यसको सैद्धान्तिक आधार तयार हुनु पर्ला जस्तो लाग्छ। कम्युनिस्ट भनिन्छ नि, कम्युनिस्ट पार्टी र कम्युनिस्ट को झन्डा बोक्दैमा सबै कम्युनिस्ट हुन्छन् भन्ने मलाई चाहिँ व्यक्तिगत रूपमा लाग्दैन। किनभने कम्युनिस्टको झन्डै बोक्दा मात्रै कम्युनिस्ट हुने, कम्युनिस्ट पार्टीमै मात्रै लाग्दा त्यो कम्युनिस्ट हुने भनेर कसैले नागरिकता दिए जस्तो त्यो प्रमाणित हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। किनभने कम्युनिस्ट भनेको त आचरण हो, व्यवहार हो, सिद्धान्तप्रतिको एउटा प्रतिबद्धता हो, निष्ठा हो, समर्पणता हो, त्यसका आफ्नै खालका चाहिँ मूल्य मान्यता हुन्। ती चिजहरू सँगसँगै झन्डा र पार्टी छ भने त्यसलाई कम्युनिस्ट पार्टी भन्न मिल्ला। झन्डा र पार्टी चाहिँ छ, ती निष्ठा, विचार, आदर्श, मूल्य, मान्यता चाहिँ केही पनि छैन भने त्यो त हेर्नका लागि जस्तो कम्युनिस्ट पार्टी देखिन्छ भने जस्तै एकता पनि सिद्धान्तमा एकता, विचारमा एकता, कार्यशैलीमा एकता, एकरूपता, तब न त्यो एकता चाहिँ परिपक्व हुन्छ होला। अब चुनावै लड्नका लागि गरेको एकता त वामपन्थी पार्टीसँग किन गर्ने र गैर वामपन्थीसँग पनि यहाँ गर्ने गरेको छ। विचारै नमिल्नेहरूको पार्टी एकता पनि भएको छ यहाँ, विचारै नमिल्ने दाहिने र देब्रे धारकै सरकार पनि यहाँ पटक पटक बनिएकै हुन्। अब यो सरकारका लागि, सरकार चुनावका लागि फेरि चाहिँ एकताको कुरा हो भने यसमा भन्नु केही पनि छैन। होइन, साँचो अर्थमा एकता गर्ने हो भने हरेक राजनैतिक दलहरूबीच पार्टी एकता हुँदाखेरि त्यो नेताहरूको एकता मात्रैले त्यो दिगो हुँदैन। त्यसले गर्दा विचार पनि मिल्नु पर्यो, सिद्धान्त, त्यसका चाहिँ कार्यनीति भन्छन् कम्युनिस्टमा, रणनीति, यी सबै कुरा मिल्नु पर्यो र पद भन्दा पनि देश र जनता भन्ने भनौँ न त्यसलाई चाहिँ सबैभन्दा माथि राख्दाको एकता चाहिँ त्यो सार्थक एकता होला। होइन भने अलिकति बलियो जस्तो, अलिकति ठुलो सङ्गठन जस्तो देखाउनका लागि अनि हामीले भन्नका लागि हामीले यी पार्टी एकता गऱ्यौँ भन्नकै लागि हो भने त्यो एकताको खासै महत्त्व र त्यसले सार्थकता पाउँछ जस्तो मलाई चाहिँ लाग्दैन। फेरि पनि एकता हुनु राम्रै कुरो हो, तर एकता भएर फुट्नुभन्दा एकता भएर त्यहाँ फेरि चाहिँ दुईटा विवाद भएका ठाउँमा चारवटा विवाद चाहिँ बहसका विषय लानुभन्दा बरु सुरुमै यी यावत चिजहरूलाई टुङ्ग्याउनु चाहिँ राम्रो हुन्छ। फेरि पनि के हो भने नेपालका कम्युनिस्टहरू एक हुन आवश्यक छ, तर हुँदैनन्। किन भन्दाखेरि यहाँ सिद्धान्त र विचार भन्दा पनि यहाँ नेतृत्वको भनेको जुगाको लडाइँ हुन्छ यहाँनिर। नभएदेखि समाजवादै ल्याउने हो, भनौँ न समृद्धितर्फै जाने हो, कम्युनिस्टहरूले नै ल्याउँछन् भने यी कम्युनिस्ट किन एक हुन सक्दैन? झन्डा एउटै छ, पार्टी सबैका अगाडि नेपाल कम्युनिस्ट पार्टी बिचमा फुर्का जे जे लगाए पनि भने सबै कम्युनिस्टहरू एउटै धारमा किन हुन सक्दैनन् भन्दा आफ्ना तर्क होलान्। मलाई के लाग्छ भने यहाँ नेता को ठुलो बन्न पाइन्छ कि पाइँदैन भन्ने हो। म नेताको रूपमा चाहिँ अलिक ठुलो पदमा पुग्छु कि पुग्दैन, म त्यो पार्टीको ठुलो नेता हुन्छु कि हुन्न भन्ने कुरैले यी कम्युनिस्टहरू चाहिँ यी भनौँ न विभिन्न समूहमा बाँडिएर रहेका छन्। होइन भनेदेखि झन्डा र विचार एउटै हो भने तलमाथि विचारलाई चाहिँ अहिलेको यो बदलिँदो परिस्थितिमा नेपाली समाज अनुसारको चाहिँ ल समाजवादै पनि नेपाली समाज अनुसारको बनाउन सकिँदैन र मार्क्सवाद, लेनिनवाद, माओवाद भने पनि, माओ विचारधारा भने पनि, जे भने पनि राष्ट्र निर्माणका लागि कम्युनिस्टहरू एउटै झन्डामा किन गोलाबन्द हुन सक्दैनन्? समाजवादै ल्याउने हो भने राम्रै काम गर्न त पार्टी खोलेको होला, सबै कम्युनिस्टले राम्रै त गर्छौँ भन्छन्, तर राम्रो गर्ने हो भने सबै राम्रो नै हो भने नराम्रोलाई छोडिदिनु, राम्रोलाई लिएर चाहिँ यी कम्युनिस्टहरू किन एक हुन सक्दैनन् त? यसको एउटै मैले जानेको उत्तर के हो भने यहाँ नेता को ठुलो हुने, कसले कुन पदमा पाउने कि नपाउने, बास यसमै अड्किरहेको छ। फेरि पनि कमरेड प्रचण्डले भन्नुभयो जस्तो छठ पछाडि पार्टी एकता हुनु राम्रो हो, कम्युनिस्टहरू एक हुनु राम्रो हो, कम्युनिस्टहरू मात्रै होइन अरू अरू आफ्ना खालका विचार भएका पार्टीहरू बीच पनि एकता हुनु राम्रो हो, तर देखावटी रूपमा एकता गर्नुभन्दा बरु नगर्नु पनि झन राम्रो हो। तर फेरि एक हुनु राम्रो हो, राम्रा कामका लागि कोही एक हुन्छ भने त्यसलाई राम्रै पनि भन्नुपर्छ। हस्, धन्यवाद।